नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। वैशाख 12 को भूकम्प गएको आज एक वर्ष पुग्यो। त्यो कहाली लाग्दो क्षण अझै पनि हामी सबैको मानसपटलमा ताजा छ। एक वर्ष अघि आजकै दिन गएको 7.8 म्याग्निच्युडको कम्पनले झन्डै 9000 भन्दा बढीको मृत्यु भएको थियो भने 22,000 घाइते हुन पुगे। 6 लाख बढी परिवार घरबार विहीन हुन पुगेका छन्। भूकम्पको वर्ष दिन पुग्दा पीडितहरू कुन अवस्थामा छन्? सरकारले पीडितहरूको पुनर्स्थापनाका लागि के कस्ता नीतिगत प्रयास गर्यो? पीडित र घाइतेहरूको समस्या सम्बोधन कति भए? घाइतेहरूको उपचार र अवस्था आजको दिनमा कस्तो छ? राहत वितरणमा निजी स्तरबाट भएका प्रयास कस्तो रह्यो? यी र यस्तै विषयहरू समेटिएका भूकम्पले पारेको प्रभाव सम्बन्धी विशेष सामग्रीहरू हामीसँग छन्। अबको एक सातासम्म भूकम्प सम्बन्धी विभिन्न कोणबाट तयार पारिएका विशेष सामग्रीहरू हामी प्रसारण गर्नेछौँ। पीडितका पीडा अझै पनि उस्तै छ। पुनर्निर्माण र नवनिर्माणमा सरकारी तदारुकता अत्यन्त सुस्त छ। आजको राइज एन्ड साइनमा हामी भूकम्प अति प्रभावित जिल्लाको अवस्थाका बारेमा बुझ्नेछौँ। हाम्रा संवाददाताहरू हुनुहुन्छ गोर्खा, सिन्धुपाल्चोक, धादिङ र दोलखाबाट। सम्झना, वैशाख 12 को आज एक वर्ष पुगेको छ। यो एक वर्षको अवधिमा सरकारी प्रयासहरू अत्यन्त सुस्त भएका गुनासाहरू आइरहेका छन्। पीडितहरूलाई सरकारले अझै पनि पालबाट अस्थायी आवाससम्म लिएर जान सकेको छैन। आज हामी भूकम्प अति प्रभावित जिल्लाका संवाददाताहरूसँग त्यहाँको वस्तुस्थिति, सरकारले गरेका प्रयासका बारेमा बुझ्ने छौँ।
पक्कै पनि समाजी, वैशाख 12 गतेको त्यो क्षण अहिले पनि सम्झिँदाखेरि कामिन्छ, जिउ सिरिङ्ग हुन्छ एकचोटि, सबैजनामा अहिलेसम्म पनि त्रास छ। त्यस पछाडि अहिलेसम्म आइपुग्दाखेरि एक वर्षको अवधिमा 448 पटक पराकम्पन गइसकेको छ र यो पराकम्पनले हरेक पटकको त्यो भूकम्पको याद दिलाउँदै हामीलाई झस्काउने गरेको छ। गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर वैशाख 12 गतेको भूकम्प गएको थियो, 7.8 म्याग्निच्युडको भूकम्प। गोर्खामा के कस्तो क्षति भयो, त्यसपछिको अवस्था के छ, यस विषयमा जानकारी दिन अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा हाम्रा संवाददाता भीमलाल श्रेष्ठ हुनुहुन्छ। भीमलालजी, गोर्खाको अवस्था अहिले कस्तो छ, भूकम्प जाँदाको त्यो क्षण कस्तो थियो, हामीलाई जानकारी गराउनुहोस् न।
हजुर, गत वैशाख 12 को एक वर्ष अघि गएको भूकम्पको केन्द्रबिन्दु म अहिले गोर्खाको बारपाकमा छु। गत वैशाख 12 गते 72 वैशाख 12 गते भूकम्प जाँदा गोर्खा जिल्लामा 470 जनाले ज्यान गुमाउनुका साथै 1348 जना घाइते भएका थिए। यसै गरी 69,524 घर पूर्ण रूपमा क्षति भएको थियो भने आंशिक रूपमा 7,841 घर क्षति भएको थियो। सोही भूकम्पमा गोर्खा जिल्लाका 495वटा विद्यालयमा क्षति पुगेको थियो, 48वटा स्वास्थ्य संस्थामा क्षति पुगेको थियो, 150 किलोमिटर जति सडक कच्ची सडकहरूमा क्षति पुगेको थियो, 10वटा झोलुङ्गे पुल, 111वटा सिँचाइ आयोजना, 307वटा खानेपानी आयोजना र 115वटा सरकारी भवनमा क्षति पुगेको थियो। त्यसको ठिक एक वर्ष पुरा भएको छ र अहिलेसम्म भूकम्प गएको एक वर्ष पुरा भइसक्दा पनि अहिलेसम्म भूकम्प प्रभावितहरू आफ्नो भत्किएको घर छोडेर आफ्नो घर भत्किएपछि अहिलेसम्म तिरपाल हुँदै टहरा, अस्थायी टहरासम्म मात्रै आइपुगेको अवस्था हो।
भीमलालजी,
हजुर,
वैशाख 12 को केन्द्रबिन्दु गोर्खाको बारपाक थियो। त्यहाँ ठूलो मानवीय र भौतिक क्षति भयो। क्षतिको विवरण तपाईँले भर्खरै प्रस्तुत गर्नुभयो। आजको दिनमा अवस्था के छ? सबै पीडितहरूले राहत पाइसकेको अवस्था हो र पुनर्निर्माणका प्रयासहरू गोर्खामा सुरु भएको छ कि छैन? आजको अवस्था भने यो एक वर्ष बित्दा फेरि अवस्था आजको कस्तो छ?
गोर्खा जिल्लाको 60वटा गाउँ विकास समिति र 2वटा नगरपालिका रहेकोमा विगत एक महिना अघि मात्र गोर्खामा पुनर्निर्माण प्राधिकरणले आफ्नो कार्यालय स्थापना गरेको छ र गोर्खा जिल्लाको हंसपुर गाविसमा 499 जनाको सूची प्रकाशित गरेको थियो। हंसपुर गाविसमा पहिलोपटक लगत सङ्कलन पछिको सूची जारी गरेर हंसपुर गाविसमा अहिलेसम्म घर पुनर्निर्माण, आवास पुनर्निर्माण शीर्षक अन्तर्गतको 2 लाख रुपियाँ वितरण गर्नका निम्ति हंसपुर एउटा मात्रै गाउँ विकास समितिको पीडितहरूसँग पुनर्निर्माण प्राधिकरणको सम्झौता भएको छ। त्यो बाहेक हिजो मात्रै गोर्खाको बारपाक, जहाँ भूकम्पको केन्द्रबिन्दु थियो, बारपाकमा 1400 घरधुरी मध्ये 1294 जनाको सूची 1400 घरधुरी थियो। त्यसपछि लगत सङ्कलन पश्चात 2 लाख रुपियाँ पैसा दिनुपर्ने 1294 जनाको सूची हिजो मात्रै बारपाक गाउँ विकास समितिमा प्रकाशित गरेको छ, सार्वजनिक गरेको छ। यसरी हेर्दा 60वटा गाउँ विकास समिति रहेको गोर्खा जिल्लामा अहिलेसम्म 2वटा गाउँ विकास समितिमा मात्रै भूकम्प प्रभावितहरू लगत सङ्कलन पछिको भूकम्प प्रभावितहरूले राहत 2 लाख रुपियाँ पाउने नाम पुनः आवास पुनर्निर्माण गरेर 2 लाख रुपियाँ दिने नाम सार्वजनिक गरेको छ। अहिलेसम्म भूकम्प प्रभावितले 2 लाख गोर्खा जिल्लाको कुनै पनि भूकम्प प्रभावितले पाइसकेको छैन। हंसपुर गाविसमा दिनको लागि सम्झौता प्रक्रिया मात्र सम्पन्न भएको छ। बारपाककै अवस्था हेर्ने हो भने एक वर्षसम्म भूकम्प प्रभावितहरूले पर्खेर बसे, एक बर्खा कटाए, जाडोयाम कटाए, हिमपात पनि सहेर बसे र अहिलेसम्म आइपुग्दा चाहिँ गोर्खाको केन्द्रबिन्दु, भूकम्पको केन्द्रबिन्दु रहेको गोर्खाको बारपाकमा 20% वा 20% 30% जति घरहरू चाहिँ आफै बारपाकवासीले आफ्नै स्रोत साधन जुटाएर निर्माण गर्न थालेको देखिन्छ। यहाँ आरसिसी घरहरू बनाउन थालेका छन्, तर अब त्यो सरकारको मापदण्ड अनुसार हो वा होइन, भोलि सरकारले 2 लाख दिने हो कि होइन।
धन्यवाद भीमलालजी। उहाँ हुनुहुन्थ्यो हाम्रा गोर्खा संवाददाता भीमलाल श्रेष्ठ। समाजी, जस्तो उहाँले बताउनु भयो गोर्खामा 60वटा गाविस प्रभावित भयो, त्यसै गरी 2 नगरपालिका छ, त्यसमध्येमा जम्मा 2वटा गाविसका मानिसलाई राहत रकम वितरण गर्ने सम्झौता मात्र त्यो पनि कागजमा भएको छ। यो पुनर्निर्माणको गति लिन सकिरहेको अवस्था छैन होइन। यो एकदमै निराशाजनक स्थिति अहिले गोर्खामा छ, यो जहाँ केन्द्रबिन्दु थियो।
पक्कै पनि उहाँ हामीलाई बताउँदै हुनुहुन्थ्यो लगत सङ्कलनको कार्य भर्खरै सम्पन्न हुँदैछ। अझै पनि प्रारम्भिक 2 लाख सरकारले घर बनाउन भनेर दिने घोषणा गरेको थियो। 2 लाख, त्यो 2 लाख कसलाई दिने भनेर बल्ल सूची तयार हुँदैछ। आजको दिनमा भूकम्प गएको एक वर्ष पुग्यो, लगत सङ्कलनका कामहरू कहाँ पुगे भनेर हामी बहस गर्छौँ भने सरकारी प्रयास कति सुस्त छ त्यो छर्लङ्गै हुन्छ। सरकारले यद्यपि प्रयासहरू गरेको थियो, त्यो प्रयास पर्याप्त भएन भन्ने मात्रै हो। जस्तो घर बनाउन 2 लाख दिने भनेर सरकारले घोषणा गरेको थियो, संसदमा सङ्कल्प प्रस्ताव पनि पारित गर्यो, 40 बुँदे राहत कार्यक्रम ल्यायो, हरेक निर्वाचन क्षेत्रमा सामुदायिक टहरा बनाउने भनेर घोषणा गर्यो, अन्तर्राष्ट्रिय दाता सम्मेलन गर्यो, बजेटमा पुनर्निर्माणलाई प्राथमिकता दियो, तर सरकारी प्रयास पर्याप्त भएन।
जस्तो तुरुन्तै सयौं निजी संस्थाहरूको पनि अग्रसरता देखिएको थियो, तर त्यहाँ पनि सरकारी निकायले समन्वय नगरिदिँदाखेरि चाहिँ नि यो अनुदान राहतमा चाहिँ नि ढिलाइ भएको अवस्था अहिले देखिएको छ।
हाम्रो चासो हो। हाम्रो अर्का संवाददाता हुनुहुन्छ अहिले यति बेला सिन्धुपाल्चोकबाट महेश श्रेष्ठ। सिन्धुपाल्चोक पनि भूकम्पले निकै क्षति पुर्याएको जिल्ला हो। त्यहाँको अवस्थाको बारेमा महेशजीसँग हामी जानकारी लिन्छौँ। सिन्धुपाल्चोक, गोर्खा, दोलखा को आजको वस्तुस्थिति कस्तो छ? भूकम्पबाट अति प्रभावित जिल्लाहरू हुन् यी। यहाँ सरकारले राहतका लागि के गर्यो र पुनर्निर्माणको प्रयास कहाँसम्म पुग्यो, यसबारेमा हामी जान्ने प्रयास गरिरहेका छौँ आज। सम्झना।
जस्तो अघि भर्खरै पनि गोर्खाको बारेमा हामीले कुरा गरिराख्दाखेरि दुई गाविसमा लगत सङ्कलन सुरु गरिएको अवस्था छ। यस्तै अति प्रभावित अन्य जिल्लाहरू सिन्धुपाल्चोक, दोलखामा पनि केही स्थानमा राहत रकम अनुदानहरू वितरण गरिए पनि त्यो पर्याप्त मात्रामा नगरिएको, त्यसै गरी जति पनि भूकम्प पीडितहरू छन् तिनीहरूको उचित पहिचान नहुँदाखेरि यसले पनि समस्या निम्त्याएको भन्ने जस्ता कुराहरू पनि बाहिर निस्किरहेका छन्।
हो। भूकम्प गएसँगै त्यो कहाली लाग्दो भूकम्पपछि समग्र नेपालीहरू, हाम्रा नेताहरू पनि एक ठाउँमा उभिएको जस्तो हामी सबैलाई महसुस हुन्थ्यो। भूकम्पलाई हामी राजनीति गर्दैनौँ, भूकम्प पीडितहरूको नाममा राजनीति हुँदैन भन्ने खालका अभिव्यक्ति आएका थिए। तर 9 महिना राष्ट्रिय पुनर्निर्माण प्राधिकरण विधेयकलाई लिएर नै प्रमुख राजनीतिक दलहरूबीच विवाद भयो, त्यो पनि दुर्भाग्यपूर्ण नै मान्नुपर्छ। संवाददातासँग हाम्रो सम्पर्क फेरि जोडिएको छ। सिन्धुपाल्चोकबाट हुनुहुन्छ महेश श्रेष्ठ। महेशजी,
हजुर समाजी,
सिन्धुपाल्चोकमा भूकम्पले पुर्याएको क्षति हामीलाई पुनः स्मरण गराउनुहोस् न।
2072 साल वैशाख 12 गतेको भूकम्पले यहाँको घरहरू 66,000 थियो भने सबै रेकर्डमा चाहिँ सबै अधिकांश घरहरू भत्किएको भन्ने कुरा छ। निजी घरहरू 61,366, 377 भत्किएको छ भने सरकारी भवन 41वटा भत्किएको छ। प्रहरी कार्यालय 28वटा भत्किएको छ, स्वास्थ्य चौकी 63, गाविस भवन 79वटा अनि विद्यालय 547वटा, सबैजसो तहस नहस नै यतातिर सबै भत्किएको छ। मरिनेको सङ्ख्या चाहिँ जम्मा 3577 जना मरिएको छ। महिलातर्फ 1408 जना मरेको छ भने पुरुष 930 जना, बालक 577 जना, बालिका 655 गरेर जम्मा 3570 जना को मृत्यु भएको छ। घाइतेहरू चाहिँ 1565हरू भएको छ, बेपत्ता 16 जना भएको छ। यहाँको निजी विद्यालयहरू चाहिँ अहिले भर्खर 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 157वटा चाहिँ विद्यालय पुनर्निर्माण सुरु भएको भन्ने कुराहरू आएको छ। समाज
पीडितहरूको अहिलेको अवस्था कस्तो छ? सबै पीडितहरूले राहत पाइसकेको अवस्था हो?
म धेरै गाविसहरू घुमेँ, म अहिले पनि गाउँ गाउँ हुँदै आएको थियो। सुरुको 15,000 10,000 पनि पाएन। धेरैजनाको नागरिकता पुरिएको थियो। नागरिकता पुरिएको नागरिकताले गाविसमा सचिवले पनि हप्काउने, जिल्लामा गयो भने केही नबन्ने, हाम्रो खर्च मात्रै भयो, अब हामीले कसरी लिने भनेर हामी क्यामेरा लिएर हिँड्दाखेरि हामीले तपाईँहरू अनुदान दिन आएको हो कि भनेर कहिले त झगडा पनि गर्छन्। त्यस्तो अवस्था छ समाज।
धन्यवाद महेशजी जानकारीको लागि। हाम्रा संवाददाता हुनुहुन्थ्यो, सिन्धुपाल्चोक संवाददाता हुनुहुन्थ्यो महेश श्रेष्ठ। सिन्धुपाल्चोक पनि भूकम्पले अति क्षति पुर्याएको जिल्लामा नै पर्छ। भूकम्प गएको केही समयपछि नै सरकारले तामझामका साथ अन्तर्राष्ट्रिय दाता सम्मेलन पनि गर्यो, यथेष्ट रकम पनि सङ्कलन भयो, तर सङ्कलित रकम अझै पनि सदुपयोग गर्न सकिरहेको छैन। सरकारी संयन्त्र त्यसलाई सदुपयोग गर्न नसकेको भनेर आलोचना पनि खेप्दै आएको छ र आजको दिनसम्म चाहिँ 2.69% मात्रै खर्च भएको छ। खर्च गर्ने ठाउँ धेरै छ, तर पनि सरकारले आफ्नो संयन्त्रलाई चुस्त राख्न नसक्दा खर्च गर्न सकेको छैन। यो पनि दुर्भाग्यपूर्ण नै भन्नुपर्छ।
त्यस्तै पुनर्निर्माण प्राधिकरणलाई बहुप्रतीक्षित रूपमा जनताले कुरिराखेका अवस्थामा निकै ढिला गरी पुनर्निर्माण प्राधिकरण गठन भयो, तर अझैसम्म पनि त्यसले पनि पूर्णता पाउन नसक्दा पनि यो कामको गति चाहिँ अगाडि बढिराख्न सकेको छैन। अहिलेसम्म पनि 40% कर्मचारी नियुक्ति हुन सकेको छैन पुनर्निर्माण प्राधिकरणमा। र स्थानीय निकायहरूलाई गएर भन्दाखेरि किन त पुनर्निर्माणको गति अगाडि बढ्न सकेन, गति लिन सकेन भनेर भन्दाखेरि उनीहरू चाहिँ पुनर्निर्माण प्राधिकरणलाई दोष देखाउने र पुनर्निर्माण प्राधिकरणलाई गएर सोद्धाखेरि स्थानीय निकायले समन्वय नगरेका कारणले भनेर एकअर्कामा दोषारोपणको कार्य नै यो एक वर्षको बीचमा यही नै बढी भइराख्यो।
कर्मचारी व्यवस्थापनमा पुनर्निर्माण प्राधिकरण चुकिरहेको छ। यो बीचमा दोलखा संवाददाता हुनुहुन्छ केदार शिवाकोटी, त्यहाँ आजको अवस्था के छ त्यसबारे पनि बुझौँ।
हो।
केदारजी, दोलखामा भूकम्पले पुर्याएको क्षतिको विवरण दिनुहोस् न हामीलाई।
आजको दिन एक वर्ष अगाडि वैशाख 12 गते जुन भूकम्प गयो, दोलखामा त्यतिखेर झन्डै 35% क्षति पुर्याएको थियो। त्यसपछि लगत्तै 29 गते गएको सुनखानी केन्द्रबिन्दु भएर गएको पराकम्पनले दोलखालाई क्षत बनायो। यहाँको झन्डै 50,284 घर पूर्ण रूपमा क्षतिग्रस्त बनायो। त्यसै गरी 376 विद्यालयको 3,258 कक्षा कोठा पूर्ण रूपमा क्षतिग्रस्त भए, 43वटा स्वास्थ्य संस्था क्षतिग्रस्त बने। धेरैभन्दा धेरै चाहिँ मानवीय क्षतिभन्दा पनि घाइते धेरै भए। यहाँ 176 जना मात्र चाहिँ भूकम्पमा परी मृत्यु भएको छ भने बाल विकास केन्द्रदेखि लिएर बजार, त्यसपछि पर्यटकीय केन्द्रहरू, त्यसपछि आएर धार्मिक र सांस्कृतिक संरचनाहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। र अहिलेसम्म यसरी डाटा हेर्दाखेरि ती सांस्कृतिक संरचना, ती पर्यटकीय क्षेत्रहरू अहिले पनि माथि उठ्न सकेका छैनन्। बिस्तारै चहल पहल त हुन थालेको छ, तर पुनर्निर्माणले गति दिन सकेको छैन। जुन फागुन 30 गते दोलखाबाटै पुनर्निर्माणको स्थायी आवास अनुदान दिने सम्झौता सुरु गर्यो, तर सम्झौता गरेको एक सातामा नै पुनः विवादमा गएर चाहिँ रोकियो। जो गाविस सचिवहरूले असहयोग गरे। भूकम्प पीडितले एक वर्षभरिमा जुन बर्खा काटे, त्यसपछि आएर जाडो काटे, अहिले पुनः गर्मी जस्ताको टहरामा गर्मी काट्न बाध्य छौँ। अहिलेसम्म हेर्दाखेरि सरकारी सुस्तता, त्यसपछि राहत तथा पुनर्स्थापनामा जुन गैर सरकारी संस्थाहरूको पनि एकौटी ढङ्गको काम देखिएको हुनाले सरकार र गैर सरकारी संस्थाको समन्वय नमिल्दा दोलखाको अवस्था जुन भूकम्प गए पछाडिको थियो, अहिले पनि त्यस्तै अवस्थामा छ भन्न सकिन्छ। समाजी
केदारजी, जस्तो भूकम्प लगत्तै जुन प्रकारका आँकडाहरू आए, कति मान्छे घाइते भए, कतिको मृत्यु भयो, त्यसै गरी बेपत्ता भएका परिवारका सदस्यहरू पनि छन्, तिनीहरूको अवस्था अहिले के छ? पछिल्लो समयमा आएर तिनीहरूको अवस्थाबारे सार्वजनिकीकरण भयो भएन, यस विषयमा पनि जानकारी गराउनुहोस् न।
भूकम्प विशेष गरी वैशाख 12 गतेको भूकम्पमा दोलखामा 76 जनाले ज्यान गुमाएका थिए, झन्डै 650 घाइते भएका थिए भने 29को पराकम्पमा 100 जना नागरिकले ज्यान गुमाएका थिए, हजारभन्दा बढी घाइते भएका थिए र लगत्तै ती घाइतेहरूको उद्धार गरियो, उपचार गरियो र घर फर्काइयो। तर त्यसपछि उनीहरूको अवस्था के छ भनेर राज्यतर्फले हेर्नु, तर हामीले गाउँघरमा पुग्दाखेरि उनीहरू अहिले पनि राम्रोसँग हिँड्न नसक्ने, कतिको हात नचल्ने, कति जिउ नचल्ने अवस्थामा छन् र गाउँमा त्यो जस्ताको टहरामा अर्कोतर्फ चिसो काट्दाखेरि झन् रोगले ग्रस्त भएर बसेको अवस्थामा छन् उनीहरू।
धन्यवाद केदारजी। उहाँ हुनुहुन्थ्यो हाम्रा दोलखा संवाददाता केदार शिवाकोटी। समाजी दोलखालाई नै केन्द्रबिन्दु बनाएर, दोलखाको सुनखानीलाई केन्द्रबिन्दु बनाएर 7.3 म्याग्निच्युडको भूकम्प फेरि 29 गते गएको थियो, वैशाख 29 गते। त्यसबाट पनि अति प्रभावित भयो दोलखा र दोलखाको स्थिति सुन्दाखेरि अहिले पनि दोलखामा पनि उस्तै छ। यही उदासीनता, सरकारी उदासीनताका कारण यो राहत रकम वितरण नहुँदाखेरि मान्छेहरू आफै घर बनाउने स्थितिमा छैनन्। त्यस अहिले चाहिँ नि पछिल्लो समयमा आएर उनीहरू सरकारबाट अब केही हुँदैन भनेर अलिकति आफ्नो अग्रसरतामा आफ्नै ढङ्गले घरहरू बनाउन थालेका छन्। यो स्थिति अझै पनि देखिएको छ दोलखामा।
पुनर्निर्माणको अभियानले गति लिन नसक्नुमा विशेष गरी दोलखामा त्यहाँ भूकम्प पीडितलाई भनेर आएको बजेटमा पनि चरम राजनीतिकरण भयो भनेर पनि समाचारहरू सुन्नमा आए, जुन अत्यन्त दुर्भाग्यपूर्ण हो।
पक्कै पनि त्यसै गरी धादिङ पनि अति नै प्रभावित थियो। धादिङ अति प्रभावित जिल्लामा पर्छ भूकम्पको। धादिङको अवस्था त्यतिखेर कस्तो थियो यस विषयमा थप जानकारी गराउनका लागि हाम्रा सहकर्मी पोषनाथ अधिकारी हुनुहुन्छ। पोषनाथजी, धादिङमा के कति क्षति निम्त्यायो भूकम्पले, अहिले के छ अवस्था, जानकारी गराउनुहोस् न।
सम्झनाजी, 2072 वैशाख 12 गते 11:56 जाँदा गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको यो 7.6 रेक्टर स्केलको विनाशकारी भूकम्पपछि धादिङमा 680 जना मान्छे धादिङभित्रै ज्यान गुमाए। त्यसै गरी धादिङभन्दा बाहिर धादिङ घर भएका 16 जना मान्छेले ज्यान गुमाए भने त्यसमा 389 जना महिला थिए भने 291 जना पुरुष, त्यसमध्ये पनि 245 जना बालबालिकाहरू थिए। भने धादिङमा मानवीय क्षति सँगसँगै भौतिक क्षति पनि असाध्यै ठुलो मात्रामा भएको छ। 88,541 घरधुरी रहेको धादिङमा 81,313 घरहरू चाहिँ पूर्ण रूपमा क्षति भएको भनेर प्रारम्भिक चाहिँ यो तथ्याङ्क आएको थियो। तथापि अहिले पनि यो तथ्याङ्क सङ्कलनको क्रम जारी छ। त्यसमध्ये धादिङमा चाहिँ रहेका सरकारी भवनहरू पनि पूर्ण रूपमा क्षति भएका झन्डै 49वटा सरकारी भवनहरू पूर्ण रूपमा क्षति भएका छन्। 318वटा विद्यालय भवनहरू पूर्ण रूपमा क्षति भएका छन्। त्यसमा 3094वटा कक्षा कोठाहरू रहेका छन्। म यसैमा अलिकति अझ थपौँ, धादिङमा चाहिँ लगभग 68 अर्ब 94 करोड 70 लाख रुपियाँ बराबरको भौतिक संरचनाहरूको क्षति भएको छ।
पोषनाथजी, क्षतिको आँकडा तपाईँले डरलाग्दो सुनाउनु भयो।
हजुर,
318वटा विद्यालय नै पूर्ण रूपमा भत्किएका छन् भनेर भन्नुभयो। सरकारी कार्यालयहरूको अवस्था पनि त्यस्तै छ। धादिङ एउटा विकट जिल्ला, धेरै विकट जिल्लाहरूमा सरकारको आवाज त्यहाँसम्म पुग्दैन भन्ने गुनासो पनि आउँछ। आजको दिनमा पुनर्निर्माणको अभियान कहाँसम्म पुगेको छ? पीडितहरूले राहत पाए कि पाएनन्? आजको वस्तुस्थिति के छ?
पक्कै पनि यो भूकम्प गएको एक वर्ष पुरा भएको छ। एक वर्षसम्ममा जति यो पुनर्निर्माणका कुरा र भूकम्पका कारण पीडित भएका व्यक्तिहरूले जति राहत पाउनु पर्थ्यो, जुन अवस्थामा हुनुपर्थ्यो, त्यसको असाध्यै न्यून मात्रामा मात्रै काम भएको हामी अनुमान गर्न सक्छौँ। किनभने मैले अघि पनि जुन तथ्याङ्क धादिङको भने क्षति भएको, आजसम्म आइपुग्दाखेरि धादिङको अझै पनि पूर्ण रूपमा क्षति भएको तथ्याङ्क विभागले अझै सङ्कलन गर्न सकेको छैन भने पुनर्निर्माणको कुरामा एउटा मात्रै गाविसमा जहाँ लगभग 800वटा घरको पुनर्निर्माणका लागि सम्झौता भएको छ, आजैबाट त्यसको पुनर्निर्माणको कार्य सुरु गरिने भनिए पनि आजका दिनसम्म आइपुग्दाखेरि यसले गति लिन सकेको छैन। यसले पनि के आकलन गर्न सकिन्छ भने पुनर्निर्माणका कुरा असाध्यै सुस्त गतिमा अगाडि बढेको छ भने पीडितहरू अहिले पनि धादिङ बेसी सदरमुकाम आसपासमा झन्डै 6वटा शिविरमा 800 लगभग घर परिवारका मान्छेहरू अझै पनि शिविरमा बस्न बाध्य छन्। अझै पनि उनीहरू त्रिपाल मुनि नै बसिरहेका छन्। यसले पनि के अनुमान गर्न सकिन्छ भने पुनर्निर्माणका कुरा र यो राहतका कुरामा सरकारले अझै पनि ध्यान दिन नसकेको हो कि भन्ने आकलन गर्न सकिने अवस्था छ।
हवस्, धन्यवाद पोषनाथजी। धादिङ संवाददाता हुनुहुन्थ्यो हाम्रो पोषनाथ अधिकारी। धादिङमा आजको अवस्था पनि उस्तै छ। एक वर्ष बितिसक्यो, अझै पनि पीडितहरूको लगत सङ्कलन नै हुन सकिरहेको छैन। धादिङमा धेरै विकट ठाउँहरू पनि छन्, विकट ठाउँका पीडितहरूको आवाज सरकारसम्म आजको दिनमा पुग्न सकिरहेको छैन भन्ने खालका हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।
जस्तो नि समाजी अस्थायी वासस्थान, त्यसै गरी स्थानान्तरण त परको कुरा जाओस्, त्रिपालबाट जुन तरिकाले सरकारले भूकम्प पीडितहरूलाई बाहिर ल्याउन सकेको छैन, तपाईँ हामी हाम्रै परिवार पनि त्रिपालमा गएर बस्यो केही समय, हामी हाम्रै टेलिभिजनको स्टुडियो पनि सडकमा टेन्ट हालेर बस्दाखेरि त्यो त्रिपालको अनुभूति हामीसँग जति डरलाग्दो छ नि, मानिसहरूले त्यही त्रिपालमा बसेर एक वर्ष कटाइसकेका छन्, बर्खा कटाइसकेका छन्, हिउँदको त्यो कपकपाउँदो जाडो कटाइसकेका छन् र अझै पनि यो पुनर्निर्माणले गति लिन नसक्दाखेरि यो स्थिति अब कतिसम्म लम्बेला, के होला, यो सरकारी उदासीनता कहिलेसम्म रहिरहला, अब सरकार कहिले संवेदनशील होला भन्ने विषयमा पनि एउटा मानिसहरूको जिज्ञासा छ, जनताको जिज्ञासा छ।
र अहिले हामी सबैको चाहना र कामना भूकम्प पीडितहरू राज्यको प्राथमिकतामा परुन् र यसमा राजनीति नहोस्। भूकम्पको वर्ष दिन पुगेको छ आज। यो बीचमा पीडितहरू कुन अवस्थामा बसिरहेका छन्? सरकारले पीडितहरूको पुनर्स्थापनाका लागि के कस्ता नीतिगत प्रयास गर्यो? पीडित र घाइतेहरूको समस्या कति सम्बोधन भए? घाइतेहरूको उपचार र अवस्था आजको दिनमा कस्तो छ? पुनर्निर्माणको अभियान कहाँसम्म पुग्यो भूकम्प प्रभावित जिल्लाहरूमा? आज हाम्रा संवाददाताहरूसँग हामीले त्यहाँको वस्तुस्थितिका बारेमा जानकारी लिने प्रयास गर्यौं। हाम्रो यो अभियान अझै पनि जारी छ। पीडितहरूको आवाज सरकारसम्म पुर्याउने हाम्रो यो अभियान अबको एक सातासम्म जारी रहनेछ। आजको राइज एन्ड साइन यति नै। हवस् त, हामीलाई बिदा दिनुहोस्। नमस्ते।